ट्राफिक आयो। ओ, यहाँबाट भाग्ने ठाउँ छैन। त्यहाँ आएको भएर लास्ट कन्फ्युजिङ भएर। यसलाई त कसरी हेरिदिएर। हाम्रो यहाँ स्वप्न हुन्छ, दर्शन गर्दै है त।
मागेको पुरा हुन्छ नि।
अब मन्दिर आएर के माग्नु परेन।
भगवान।
ल है त, अब चाहिँ हामी यहाँबाट निस्केको ट्याक्क लगाएर अब यसको डिबी झिक्नुपर्छ है त हल्का। अहिले चाहिँ यसको डिबी झिकेको छैन, त्यसैले सानो आवाज आइरहेछ। ओए ओए चाहिँ क्रस वायर एक्जेक्टको डिबी चाहिँ कसरी झिक्छ? हँ, 5को होला। यस्तो हुन्छ है त, 5को एलेङ्की छ खालि फोनले गरेर मात्र भयो अरे, प्लास्टिकमा हालेर हाल्नु। यसको डिबी कसरी झिक्ने अब यहाँ देखाउँदैछ हाम्रो स्वप्निलले। उल्टो गरिहाल्न, यसरी स्लिप हुन चाहन सक्छ। हो यसरी 5को एलेङ्की लिनु अनि यसरी घुमाएर निकाल्नु। घुम्दैछ घुम्दैछ, यताबाट हेर्नु त मजाले देखिन्छ।
दुलो नपाएपछि यस्तो हुन्छ।
डगी नै आएन, फेरि झिकाल्नै झ्याउ हुन्छ। त्यो प्वालभित्र नअड्किने गरी झिक्नु। ल ल ल ल ल, नखसायो त्यसलाई त्यहाँभित्र। तातो भएपछि पक्रिहाल्नु। ल अब हामी डिपी यहाँभित्र हाल्यो, अब चल्दैछ नर्छ, च्यात्या त छैन। ल त गाइस, अब डिबी निकालिसके कस्तो आवाज आउँछ एकचोटि सुनाइदिनु त हाम्रो जनताहरूलाई। आमामा। भयो भयो। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल त अगाडि अगाडि जानु। पानी पर्नु लागि के हो? ल। सुरुमै जाम। अब डिबी आयो निकालेपछि ठुलो आवाज आउँछ। को मुजी बेलिनी जस्तो केटीहरू छ। म चाहिँ यसको पछि पछि जान्छु है त, यसले मलाई कहाँ कहाँ लग्न लगाइरहेछ अफरोडिङ र राइड थाहा नै छैन। ओ my God, दुवैजनाको फुल्ली इलिगल छ है त बाइक चाहिँ। No plate, no DB, no mirrors. Bang bang bang. ओ my God, कुन बाटो हो यो? म त फर्स्ट टाइम जाँदैछु। अनुहार लुकाउँछ मुजीहरूले। आमामामा, कत्रो आवाज आइरहेको यार। मामाले समात्यो भने त हामीलाई 10देखि 30 हजार। अनि नयाँ नियम आएको छ त अहिले, 6 महिना कैद अनि सवारी जफत।
के के हो के के हो नेपालमा त गाह्रो छ। आम्मा। मामा सुरुमै मामा भेटिरहेको हौ हामीले त, गल्लीबाट के निस्केको मामा।
यो मामाले त उता माथि भत्किन्छ त।
अँ के ओहो कति राम्रो बिरालो। हामी त्यहाँबाट गयो भए अगाडि कम्प्लेन भइसक्थ्यो। अनि हामी दुईजनालाई त च्याक्स अघि भने जस्तै 10,000देखि 30,000सम्मको जरिवाना, त्यो चाहिँ नम्बर प्लेट निकालेको जरिवाना है त, त्यो चाहिँ 6 महिना कैद। अनि के हो अरे अरू सवारी जफत, त्यो चाहिँ उसको। अनि डिबी किलरको पनि त्यस्तै हो, 10,000देखि 30,000 होला म्याक्स भनेको फाइन। साउन्ड पल्युसन गर्दै हिँडेको हामीलाई फाइन त्यति भयो। हाम्रो 60,000 जति त यत्तिकै फाइन मात्र हुन्छ है। अनि बाइक 60,000 तिरेर त अनि 60,000मा त हामीले नयाँ बाइकलाई त कति अपग्रेड गर्न सक्छ नि। रमाइलो भयो ल। आम्मामा कस्तो चिप्लेको यार यसको त, यत्रो गोटी भएर नि मेरो त तालु हो। मैले नयाँ टायर किनिसकेँ त गाइज, टायर चाहिँ किनिसकेँ, हाल्न मात्र बाँकी हो। कस्तो धुलो उडाएको कसम। आमामामा धुलो मात्रै। ए यसले के के बाटो लिएर आउँछ लिएर आउँछ। म त फर्स्ट टाइम आएको यार यस्तो। ओहो खतरा छ त है बाटो त। यसले खतरा ट्रेल जस्तो बाटो लिएर आइरहेछ। बाटो चाहिँ खतरै ल्यायो खतरै। आम्मामा ओइ म्याची कस्तो चिप्लेको अन्त म खाल्टोभित्र छिरेँ। बाटो छैन क्या हो यहाँ? उ त्यो बाटो हुँदै जाने होला के? उ त्यो मान्छे गएको बाटो हुँदै हो। जाउँ ल बिस्तारै। ल thank you भाइ। ओइ म्याची तार पो रहेछ यहाँ त। Thank you. कुखुराहरू रहेछ। चिस मेरो चाहिँ पछाडिको ब्रेक प्याडै सकिसकेको छ कि, मैले फेर्छु भन्दै थिएँ बिर्सेछु। खास गरी ब्रेक प्याड फेरेर आयो भए राइड दामी हुन्थ्यो, तर यत्तिकै पनि केही छैन। हामीले कहाँ सधैँ फाइन कन्डिसनको बाइक पाउँछौँ त होइन, कहिलेकाहीँ त प्रब्लम चाहिँ हुन्छ। प्रब्लमसँगै चलाउनु भनेकै ठुलो कुरा हो कि। ओ भाइ ओ भाइ, ओहो कहाँ कहाँ लयो लयो है त गाइस, मजा आइरहेछ ल।
छोपियो। ओ यहाँ चेकिङ हुँदैन? अगाडि पुलिस हुँदैन? ओ ट्राफिक आयो। ओ यहाँबाट भाग्ने ठाउँ छैन? गल्लीहरू गल्ली छैन? आउँदैछ? गल्लीबाट छिरा न, गल्लीबाट। यहाँ रहेछ गल्ली, यहाँबाट छिराउने हो। ओ दाइ अगाडि जाउँ न हल्का। दाइ हल्का अगाडि जानु त। ए माथि क्या लुक्स दिदिरह। यस्तो गल्ली एरियाबाट चाहिँ बिस्तारै चलाउनु पर्छ होइन हामीले। ल है त गाइज, हामी चाहिँ गोदावरी जाने भनेर अर्कै बाटो नयाँ रुटबाट आएको, बाटै बिर्सेर अब हेर्नु त कहाँ पुग्यो पुग्यो, जङ्गलै जङ्गल जस्तो गाउँतिर पुग्यौँ हामी त। गोदावरी चाहिँ देखाएको छैन, कहाँ हो भन्दा सिधै हो सिधै हो मात्र भनिरह होइन। कुन बाटो हामी फर्स्ट टाइम आएको भएर लास्ट कन्फ्युजिङ भइरह। यसलाई त कसरी हेरिदिएर। लास्ट चिसो भयो यार यता त, कस्तो चिसो हो यो पऱ्यो नि हुन्छ नि। ओइ सही मजा आइरहेछ ल। भाइरल रोड है, भाइरल रोड गोदावरीको। आमामा भाइरल रोडमा दुईजना दाजुभाइ डट बाइक पड्काउँदै हो। ओहो रोड चाहिँ खतरा है खतरा। आमा यो मान्छेहरूले चाहिँ हामीलाई भर्खरै 10 देखि 15 मिनट लाग्ला भन्दैछ होइन, फेरि आधी घन्टा नि लाग्ला रहेछ यार। ओपर यहाँ माथि त तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ तातो ज्याकेट स्याकेट कपडा लगाएर आउनु होला है त। म जस्तै एउटा टी सर्ट र हुडी मात्र चाहिँ लगाएर नआउनु होला। ओपर चिसो रहेछ यहाँ त तैट। त्यसको टायरले ढुका फाल्छ यार, डरै लाग्यो। हामीलाई चाहिँ यस्तै बाटो बेस्ट हो नि भन्ने जस्तै। त्यहाँ फोटोसुट गर्दैछ, हिउँ परे नि हुन्थ्यो नि मजा। दुबईको पुलिस इलिगल छ है त। ल जमजम। ए मान्छे गिटी गिटी भएको बाटो रहेछ। चिप्ल्यो माचिस, क्या चिप्लेको भने नातिर हाने पछाडि पङ्चर त भएको छैन माथि, कस्तो रहेछ। आम्मा ढुङ्गा उडाएको है त। आम्मा ढुङ्गा हाने हेर त। आइया खुट्टामा लाग्यो। क्या हेडिङ वाल जस्तो आइदिएर एउटा ढुङ्गा त मैले क्या छल्दिएँ। ओइ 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 ओइ, ओ my God, oh my God, के लेखाएको छ? फुलचोकी टावर माउन्टेन ट्रेल रे यो होइन, साइक्लिङ जाने बाटो हो यो। जम यो म्याचिस के बाटो हो यो? आज क्या उडिरहेको त। ल तपाईँहरू पनि कस कसको इच्छा छ यस्तो डट राइड साथीहरूसँग जाने, ल आइपुग्यो जस्तो छ। यहाँ त गेट रहेछ। आइसकेपछि त कस्तो कुदाएको अरे। आमा हुस्सु हुस्सु आयो। फुलचोकीको मन्दिरमा दर्शन गर्न आयो। मान्छेले ढुङ्गा हाने जस्तो नि हानिरहेको छ कि यसको टायरले त। कुकुर रहेछ यहाँ। पप्पी ओ यहाँ खाजा खाऊँ न, खाजा खाऊँ न, खाजा खाऊँ न, खाजा खाऊँ न, यहाँ भोक लागिसक्यो। ल गाइज हामी चाहिँ पुग्यौँ त फाइनली। त्यहाँ मुनि तलबाट सोद्धाखेरि ठ्याक्कै 16 मिनट जति लाग्यो रहेछ। हामी यहाँ ट्याक्कै चिया खान्छौँ।
भ्यू चाहिँ बवाल छ है त। माथि मन्दिर छ, हुस्सु लागिरह, बवाल देखिरह। यहाँ चाहिँ पार्किङ रहेछ मोटरसाइकलहरूको। हाम्रो हात चाहिँ यस्तो रातो भइसक्यो कति पछि चलाएर। ल है त गाइज, हाम्रो यहाँ ट्याक्क चौचौरो सुकुटी साले खतरा वेदर। मन्दिर चाहिँ यहाँ छ है त। ल
मेरो त झन् झन् बढेर आयो।
अब हामी यहाँ खाजा खाएर जान्छौँ है त मन्दिरतिर। ल है त गाइज, अब चाहिँ हामी मन्दिरतिर चलिदिनु लाग्यो।
केटाहरूलाई पनि देखाएको थिएन, साइक्लिङ गरेर आएको भन्दै केटाहरूलाई।
यहाँ त शिवलिङ्ग छ त, दुईवटा दुईवटा। उतिर साथी आयो। आर्मी ब्यारेक जस्तो छ है त, खतरा। भेप लिएर आउनु पर्ने थियो क्या, खतरा मजा आउँथ्यो।
बङ्गला जस्तै छ त यार, उयो त भुत बङ्गला जस्तै छ त।
खै मन्दिर त, मन्दिर त यता पो रहेछ त, यता हो मन्दिर। कहाँ गएर के धुम्रापान नगर्ने भाइ, धुम्रापान गर्नु मिल्दैन अरे। बवाल त है ढुङ्गा त कालो।
ओ यो खतरा जस्तो हेर न, फोटो खिच्नु थियो एउटा।
धन्न हामीले भेप लिएर भेप तान्नु पनि मिल्दैन धुम्रापान। आमामा लाइट बालेर खतरा देखिएको हेर हेर्छ।
ओ यहाँ हेर्नु, त्यो मन्टी ब्लक चाहिँ चल्ला भने एउटा देखाइदियो नि मन्दिरमा के।
ल खतरा है त, खतरा मन्दिर चाहिँ फुलचोकी माता। खै घन्टी बजा नि त अब यहाँ।
फुलचोकी माता फाइनल्ली।
टिका लगा अब। यस्तो खालको के खालको रहेछ यार, ड्रागन जस्तो। ल हाम्रो यहाँ स्वप्न हुन्छ, दर्शन गर्दै है त।
ल
खै त केही माग्न त, अब के माग्छस्?
के मागेको पुरा हुन्छ नि?
अब मन्दिरमा आएर के माग्नु परेन?
भगवान् पास गरिदियो।
पासवर्ड। शिवजी रहेछ यहाँ, गणेश। अनि यतापट्टिको चाहिँ के हो? यतापट्टि के सरस्वती माता क्या? यतापट्टि त यो बाघमा बसेको के भन्छ, दुर्गा भन्छ क्या, दुर्गा माता है त। यति हो, पछाडि पनि छ होला कि घुम्नु। त्रिशूलहरू रहेछ,
उयो के हो यहाँनिर?
पानी हान्दैछ क्या, खतरा है ढुङ्गा त यो।
यो सेतो पोन जस्तो खालको।
त्यो आर्मी बस्ने हो क्या पहिला
यहाँ त के हो, फाइट हुने के हो?
त्यो, अनि आर्मी तल ए फाइट खेल्दा चाहिँ यिनीहरू तर्सिएर यहाँ मुला बलि दिएको होला कि, यो रगत होला, उनीहरूले चाटेर बसिरहेको छ। बवाल छ यार भ्यू चाहिँ। तल चाहिँ आर्मी ब्यारेक,
टावर पनि
बवाल। तर भ्यू चाहिँ टावर यहीँ छ त नि, टावर त टावर यहीँ छ।
त्यही त, यही टावर भनेको
अनि मलाई टावर नदिने कुरा हुन्छ।
त्यही भने
एनटिसीको टावर हो क्या। एनसेल चलायो भने चाहिँ यस्तो हुन्छ कि डाँडातिर यस्तो दामी ठाउँमा आएको बेला तपाईँहरूलाई डाटा चलाउनै मिल्दैन।
कस्तो यहाँबाट उज्यालो बत्ती फोटो खिचिदिनुहोस्, फोटो पर्छ।
ओ यहाँ किल्ला जस्तो छ है, यहाँ न यहाँ के लेखा छ होला? श्री 5 को सरकार नापी के हो यो विभाग हो क्या? अनि के लेखा यो
सरकार नापी विभाग, ट्रिगोनोमेट्रिकल स्टेसन फुलचोकी, 2027।
तल चाहिँ इङ्ग्लिसमा लेखा
Survey department trigonometrical.
के ट्रिग्नोमेट्रिकल भनेको चाहिँ के हो?
ओ यहाँ के रहेछ घर
यो टोपी जस्तो नि उचाइ, ओए उचाइ यहाँ लेखा छ 2700 मिटर रे।
यहाँ त बाँसो बाँसो त्यो मान्छेहरू बस्ने पुरै रहेछ।
आर्मी बस्छ भन्दैछ मुला पागल।
अहिले पनि बस्छ?
अँ
उहाँ बुवा रिटायर्ड आर्मी।
त्यही त्यो अङ्कल हो नि, त्यही अङ्कल बस्नु।
यहाँबाट त्यहाँ यहाँ सरेको भने सुन्नुहोस्।
को को छ
अहिले आर्मीले तँलाई डन्डी डन्डीले हान्छ नि त, थाहा भयो त्यसको त।
यहाँ? को छ? यहाँ राति आयो भने त साइकल मेरो यार। ओइ अँ परेवा पो रहेछ।
सेतो पऱ्यो तिनवटा, बवाल है त गाइज।
कसरी बसिरहेको तिमीहरू त? आम्मा, पर्दैन अब सबै देखाइहाल्यो।
ल गाइज चाहिँ खतरा है त। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ला जस्तो छ, बबाल छ अघिको त्यो परेवा दुइटा। ल ओइ स्वप्निल, अब यहाँ आएर तँलाई कस्तो फिल भयो, के कस्तो लाग्यो भनिदिनु पर्यो।
मलाई यहाँ आएर एकदमै हुन्छ नि, हाम्रो पुर्खौलीहरूको याद आयो। खतरा बवाल छ यो ठाउँ होइन, आउनुहोस्, खतरा मजा आउँदो रहेछ यो ठाउँमा।
कस्तो फिल हुँदो रहेछ? मजा आउँछ,
बवाल चिसो चिसो मौसम एकदमै होइन, तातो तातो तल चिया खान पायो भने यस्तो मजाको फ्रेस, पुरै फ्रेस हुन्छ यहाँ आयो भने।
फ्रेस है, माइन्ड ओपन
सबजना आउनुहोस् यहाँ, बवाल मजा।
भ्यू हेरेर एकदम स्ट्रेसहरू डिप्रेसनहरूबाट नि मुक्त हुन्छ। यहाँको चिसो हावा, भ्यू पनि हुस्सु लागेको बवाल छ,
यहाँ आएर योगा गर्न सक्नुहुन्छ हजुर होइन। यहाँ त
एकदम रमाइलो हुन्छ है त। यहाँ आएपछि चाहिँ साथीहरू, पहिला चाहिँ यहाँ आर्मी बस्थ्यो अरे, अहिले आर्मीको ब्यारेक त्यहाँ तल सरेको अघि मैले तपाईँहरूलाई देखाइहालेँ। ल अब चाहिँ हामी यहाँबाट लगभग 20वटा जति स्टेप हिँडेर तल गएर अनि खाजा खाएको ठाउँमा पुग्छौँ है त। अनि त्यसपछि त्यहाँबाट हामी घरतिर जान्छौँ। ओभर चिसो भइसक्यो, हातहरू नि रातो भइसक्यो। अनि यहाँ आएर चाहिँ एकदम रमाइलो फिल भयो कि। अर्को पालि चाहिँ यतातिर आएर क्याम्पिङ बस्ने सोच गरेको छ हामीले चाहिँ। एकदम राम्रो लाग्यो यो ठाउँ चाहिँ होइन। यहाँ हुस्सु लाग्छ अनि बबाल देखिन्छ क्या, त्यस
क्याम्पिङ गऱ्यो भने त हामीलाई यहीँ पनि राख्न दिन्छ होला।
देखिन्छ ट्याक्क त्यहाँ बस्ने आगो बाल्ने
जे होस् ल्याउन चाहिँ एउटा केही सजिलो टाइपको एमबी सम्बी ल्याउने राइड साइड सजिलो हुन्छ।
टन्नै आउनुपर्छ क्या अलि धेरैजना यस्तो चिसो ठाउँमा त आगो बालेर राति बस्नु नि चिसो ठाउँमा आगो अनि रमाइलो हुन्छ।
त्यही त धेरैजना
हाम्रो बाइक चाहिँ यहाँ छ, अब हामी यहाँबाट निस्किन्छौँ। ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो है त।
भाइहरू आइपुगे त सजिलो होइन त।
ल यो अब चाहिँ हामी निस्किनु लाग्यो है त यहाँबाट। ओह्रालो साइकल रोकेको ठाउँमा। ल गाइस एकदम चिसो छ है त यहाँ चाहिँ।
है हाम्रो बाइक चाहिँ यता छ, टक्क लगाएर यहाँ मेरो बाइक, यहाँ लाक्पाको बाइक, टक्क लगाएर यहाँ भाइहरूलाई भेटेको छु।
साइकल के हाल्ने भने ट्याक्सीमा साइकल के हाल्ने?
साइकल लिएर आएर गाह्रो भएर भाइहरूलाई
साइकल माथि ट्याक्सीको छतमा हाल्नुपर्छ।
साइकल लिएर चाहिँ नआउनुहोस् है फुलचोकी।
ए मरिगयो नि नआउने हो साइकल लिएर त।
भाइहरूलाई हेल्प गर्दै है हामी चाहिँ टक्क लगाएर
तिमीहरू अलि धेरै आएर गाडीमा लिएर आएर गाडी माथिसम्म लग्नु त्यस्तो गरेर सजिलो।
पुरै नम्बर प्लेट सेट निकालेर
हामी क्यालकुलेट गरेको टाइमै मिलेन क्या त।
खतरा
1500 जतिमा लगिदिइहाल्छौँ गाडी।
बवाल। ल अब चल्दिएको यहाँबाट घर केटा हो है।